नमस्ते साथीहरू, नमस्ते। ल good morning all of you, सबैजना साथीहरूलाई स्वागत छ है। हेर्नुहोस् त, तपाईहरुले चाहिँ देखिसक्नु भएको छ, अस्ति मैले तपाईलाई स्थानीय तहको सन्दर्भमा पनि थोरै केही जानकारी दिएको थिएँ र तपाईहरुको पूर्व जानकारी अनुसार आज चाहिँ तपाईहरुको जीके को ओरिएन्टेसन हुन्छ भनेर हामीले पूर्व जानकारी दिएका थियौँ। सोही अनुरूप जीके को ओरिएन्टेसनका साथ म तपाईहरुसँग उपस्थित भइसकेको छु। एकदमै महत्त्वपूर्ण, विशेष गरेर नगरपालिका र गाउँपालिका र स्थानीय तहको सन्दर्भमा स्थानीय तह विशेष को टपिक लिएर म उपस्थित भइसकेको छु र पाठ्यक्रममा जीके भएका सबैलाई मिल्छ। नासोको विज्ञापन भइसकेको अवस्था छ र धेरैजना साथीहरूलाई हामीले 2-3 दिन निशुल्क रूपमा डेमो क्लास पनि दियौँ। अब तपाईहरुको ढिला गर्ने समय छैन, दायाँ बायाँ नसोचिकन यदि नासुको तयारी कक्षा लिन चाहनुहुन्छ भने विश्वसनीय, भरपर्दो है र तपाईहरुको तयारीका लागि उत्कृष्ट एउटा चाहिँ संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईहरुलाई पढाइ सेवाले तपाईहरुलाई चाहिँ welcome गर्न आतुर छ। त्यो कारणले गर्दाखेरि नासुको चाहिँ एक्जाम चाहिँ नजिक छ, त्यो कारणले गर्दा नासुको तयारी कक्षा लिन आवश्यक रहनुभएको छ। यदि नासुको तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ भने तपाईहरुलाई पढाइ सेवाको परिवारमा स्वागत छ है त। ल मैले ढिला नगरिकन अगाडि बढेँ। हेर्नुहोस् त, सबैभन्दा सुरुमा तपाईहरुलाई चाहिँ यो नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका थोरै मैले तपाईलाई रिभिजन गराएँ। कोशी प्रदेशमा महानगरपालिका एउटा मात्रै महानगरपालिका छ, त्यो हो विराटनगर महानगरपालिका। मधेस प्रदेशमा पनि एउटा मात्रै महानगरपालिका छ, त्यो हो वीरगञ्ज महानगरपालिका। बागमतीमा तीनवटा महानगरपालिका छन्, एउटा भनेको चाहिँ बागमतीमा एउटा काठमाडौँ, एउटा भनेको चाहिँ ललितपुर, अर्को भनेको भरतपुर। यसै गरेर गण्डकीमा पनि एउटा मात्रै महानगरपालिका छ, त्यो हो पोखरा महानगरपालिका। लुम्बिनीमा महानगरपालिका छैनन्, कर्णालीमा महानगरपालिका छैनन्, सुदूरपश्चिममा पनि महानगरपालिका छैनन्। यसरी 3, 4, 5, 6 वटा भनेको जम्मा महानगरपालिकाको संख्या छ नेपालमा। यो चाहिँ महानगरपालिका भयो। त्यस्तै गरेर अब उपमहानगरपालिका पनि बुझ्नु पर्यो। कोशी प्रदेशमा उपमहानगरपालिकाको संख्या कति छ? दुईवटा उपमहानगरपालिका छन्, एउटा इटहरी उपमहानगरपालिका, अर्को धरान उपमहानगरपालिका गरेर कोशीमा दुईटा छन्। मधेसमा तीनवटा, जितपुर सेमरा उपमहानगरपालिका, यसै गरेर कलैया उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका गरेर मधेसमा तीनवटा छन्। बागमतीमा एउटा मात्रै उपमहानगरपालिका छ, हेटौडा उपमहानगरपालिका। गण्डकीमा उपमहानगरपालिका छैन। लुम्बिनीमा चारवटा उपमहानगरपालिका छ, बुटौल उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका गरेर लुम्बिनीमा चारवटा छन्। यसै गरेर कर्णालीमा उपमहानगरपालिका छैनन् भने सुदूरपश्चिममा धनगढी उपमहानगरपालिका एउटा छ। 4, 1, 5, 6, 7, 8, 9, 10, 11, यो 11वटा भनेको नेपालमा जम्मा उपमहानगरपालिका है। महानगरपालिका कोशीमा 1, मधेसमा 1, बागमतीमा 3, गण्डकीमा 1, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा छैनन्। उपमहानगरपालिका भनेको कोशीमा 2टा, मधेसमा 3टा, बागमतीमा एउटा, गण्डकीमा छैनन्, लुम्बिनीमा 4वटा, कर्णालीमा छैन र सुदूरपश्चिममा एउटा गरेर जम्मा 11वटा उपमहानगरपालिका भनेर बुझ्ने। 46, 73 है, 46, यसै गरेर 73, यसै गरेर 41। हेर्नुहोस् त, कोशी प्रदेशमा 46वटा नगरपालिका छन्, 73वटा नगरपालिका भनेको चाहिँ मधेस प्रदेशमा छन्, 71वटा नगरपालिका बागमती प्रदेशमा छन्। अनि त्यसपछि तपाईँले के भन्ने, यसरी चाहिँ सुदूरपश्चिममा र लुम्बिनीमा, सुदूरपश्चिममा चाहिँ 33वटा छन् है, 33वटा छन्, 33वटा, र त्यसपछि लुम्बिनीमा 32वटा, एक कम है, 32वटा। र त्यसपछि गण्डकी र कर्णालीको हकमा कर्णालीमा चाहिँ 25वटा छन् र गण्डकीमा भनेको 26वटा है। गण्डकीमा नगरपालिकाको संख्या 26, कर्णालीमा नगरपालिकाको संख्या 25, लुम्बिनीमा नगरपालिकाको संख्या 32 र त्यसपछि सुदूरपश्चिममा नगरपालिकाको संख्या भनेको 33 भनेर बुझ्नु पर्यो। ठिक छ। ल त्यसपछि अब गाउँपालिकाको हकमा कोशी प्रदेशमा 88वटा है, 88वटा। त्यसपछि मधेस प्रदेशमा 59वटा गाउँपालिका छन्, 59वटा गाउँपालिका। त्यसपछि बागमती प्रदेशमा कतिवटा, 74वटा के छन्, गाउँपालिका छन् हैन। अनि त्यसपछि चाहिँ सुदूरपश्चिम र कर्णालीमा भनेको चाहिँ सुदूर र कर्णालीमा 54 54वटा छन् गाउँपालिका, कर्णालीमा पनि 54वटा छन् र त्यसपछि सुदूरपश्चिममा पनि 54वटा चाहिँ गाउँपालिका छन् हैन। 73, त्यसपछि 58, 58, 59, 73, 74 हैन, 73, 74। लुम्बिनीमा 73, बागमतीमा 74, गण्डकीमा 73, 74, 54, 54, 73, 74, 58, 59, 88। यसरी चाहिँ तपाईँले सम्झिनु पर्यो यो चाहिँ गाउँपालिकाको सन्दर्भमा। त्यसपछि स्थानीय तह सबैभन्दा धेरै कोशीमा 137वटा स्थानीय तह छन्। 136वटा भनेको चाहिँ मधेसमा 136वटा छन्। त्यसपछि 119वटा भनेको चाहिँ बागमतीमा छन्। गण्डकीमा कतिवटा छन्? 85वटा छन् हैन। यो कुरा तपाईँले बुझ्ने। 109वटा भनेको केमा छन्? 109वटा भनेको चाहिँ लुम्बिनीमा छन्। यसै गरेर 79वटा भनेको चाहिँ कर्णालीमा छन्, सुदूरपश्चिममा 88वटा स्थानीय तह छन् गरेर तपाईले जम्मा स्थानीय तहहरू भनेको कतिवटा? 753वटा स्थानीय तह हैन। सुदूरपश्चिममा 88, कर्णालीमा 79, त्यसपछि लुम्बिनीमा 109वटा, गण्डकीमा 85वटा, त्यसपछि बागमतीमा 119वटा, मधेसमा 136वटा, कोशीमा 137वटा स्थानीय तह गरेर 753वटा स्थानीय तह। र त्यसपछि चाहिँ सुदूरपश्चिम र कर्णालीमा 54-54वटा गाउँपालिका, लुम्बिनीमा 73वटा गाउँपालिका, अनि त्यसपछि गण्डकीमा चाहिँ 58वटा गाउँपालिका छन् र 74वटा गाउँपालिका बागमतीमा छन्, 59वटा गाउँपालिका मधेसमा छन् र यसै गरेर 88वटा गाउँपालिका कोशीमा छन् गरेर जम्मा गाउँपालिका कतिवटा? 460वटा गाउँपालिका है। जम्मा गाउँपालिका भनेको 460वटा गाउँपालिका। यस्तै गरेर नगरपालिकाको हकमा कोशी प्रदेशमा 46वटा मात्रै नगरपालिका छन्। यसै गरेर मधेस प्रदेशमा सबैभन्दा बढी 73वटा छन्। त्यसपछि चाहिँ बागमतीमा 41वटा छन्, गण्डकीमा 26वटा छन्, लुम्बिनीमा 32वटा छन् हैन, नगरपालिका लुम्बिनीमा 32वटा छन्, कर्णालीमा 25वटा छन् भने सुदूरपश्चिममा 33वटा छन् गरेर 276वटा भनेको जम्मा के छन् त नगरपालिकाको संख्या छ। यो कुरा बुझ्नु पर्यो। अब मैले यो मुख्य तपाईँलाई हाइलाइट गरिदिन्छु, यो कुरा चाहिँ तपाईँलाई ध्यान दिने है। हेर्नुहोस् त, एउटा कुरा चाहिँ यो बुझ्नु पर्यो, एउटा कुरा यो बुझ्नु पर्यो, अर्को कुरा भनेको चाहिँ यो बुझ्नु पर्यो, अर्को कुरा यो बुझ्नु पर्यो, अर्को कुरा यो दुईटा बुझ्नु पर्यो, अर्को भनेको चाहिँ 137 बुझ्नु पर्यो, अर्को भनेको चाहिँ यो बुझ्नु पर्यो हैन। ल हेर्नुहोस्, यो मैले जुन रेड तपाईँलाई लगाएँ नि, यो भनेको के हो भने यो तीनवटा भनेको धेरै महानगरपालिका भएको प्रदेश बागमती प्रदेश, धेरै उपमहानगरपालिका भएको प्रदेश 4वटा लुम्बिनी प्रदेश। यसै गरेर नगरपालिकाको हकमा धेरै नगरपालिका भएको मधेस 73वटा नगरपालिका, गाउँपालिकाको हकमा सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कोशी प्रदेश 88वटा, स्थानीय तहको हकमा सबैभन्दा धेरै स्थानीय तह भएको चाहिँ यहाँ यो पनि है, यो पनि नगरपालिका कम भएको भनेको चाहिँ कर्णाली, गाउँपालिका धेरै भएको कोशी, कम भएको चाहिँ कर्णाली र सुदूरपश्चिम 54वटा, स्थानीय तह धेरै भएको कोशी 137वटा र त्यसपछि स्थानीय तह कम भएको कर्णालीमा 79वटा के छन् स्थानीय तह रहेका छन् भन्ने कुरा यसरी तपाईहरुले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको यो तपाईहरुले चाहिँ यसरी अवस्था हेर्नु पर्यो है। ठिक छ, ल ओके। अब यो बुझ्दै गर्दाखेरि तपाईहरुलाई चाहिँ यो सबै तपाईहरुले यो सबै पढ्दा उत्कृष्ट भयो, जस अन्तर्गत त्यसमा पनि अलि महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ के भयो भने हेर्नुहोस् त, सबैभन्दा धेरै मैले त्यही कुरा लेखाउने हो है, सबैभन्दा धेरै हेर्नुहोस् है, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश भनेर सोध्यो भने के भन्ने? सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेर सोध्यो भने के भन्ने? नगरपालिका भएको प्रदेश। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश, गाउँपालिका भएको प्रदेश सोध्यो भने के भन्ने? यसको एन्सर फरक फरक हुन्छ। तपाईहरुलाई यदि सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनेर सोध्यो भने कोशी प्रदेश है। कोशी प्रदेश कतिवटा रहेछन्? 137वटा चाहिँ स्थानीय तह रहेछन् कोशी प्रदेशमा। नगरपालिका भएको सबैभन्दा धेरै नगरपालिका भएको भनेर सोध्यो भने चाहिँ मधेस प्रदेश कतिवटा? 73वटा नगरपालिका रहेका छन्, 73वटा। र सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश सोध्यो भने, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश सोध्यो भने सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कोशी प्रदेश कतिवटा छन् त? 88वटा गाउँपालिकाहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो है। यो चाहिँ सबैभन्दा धेरैको हकमा। अब यसै गरेर सबैभन्दा थोरै पनि त हेर्नु पर्यो नि त हैन। सबैभन्दा थोरै तपाईहरुलाई सबैभन्दा धेरैको ठाउँमा सबैभन्दा थोरै, सबैभन्दा थोरै, सबैभन्दा थोरै स्थानीय तह भएको, स्थानीय तह भएको प्रदेश, सबैभन्दा थोरै स्थानीय तह भएको, स्थानीय तह भएको प्रदेश, स्थानीय तह भएको प्रदेश सोध्छ, स्थानीय तह भएको प्रदेश। अर्को भनेको सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश, नगरपालिका भएको प्रदेश, सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश, सबैभन्दा थोरै गाउँपालिका भएको प्रदेश, सबैभन्दा थोरै गाउँपालिका भएको प्रदेश। हेर्नुहोस् है, हेर्नुहोस् त, सबैभन्दा धेरै स्थानीय तह भएको, नगरपालिका भएको, गाउँपालिका भएको। सबैभन्दा थोरै स्थानीय तह भएको प्रदेश कुन हो भनेर तपाईँलाई सोध्यो भने यसको एन्सर हुन्छ कर्णाली प्रदेश है। के हुन्छ त? कर्णाली प्रदेश। कर्णाली प्रदेशमा 79वटा मात्रै स्थानीय तह छन्, 79वटा स्थानीय तह।
अनि त्यसपछि सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश कुन हो भनेर सोध्यो भने पनि कर्णाली प्रदेश। कर्णाली प्रदेशमा कतिवटा नगरपालिका छन् त? 25वटा नगरपालिका छन्। यसै गरेर सबैभन्दा थोरै गाउँपालिका भएको प्रदेश भनेर सोध्यो भने चाहिँ दुईटा प्रदेशमा बराबर छन्, कर्णाली र सुदूरपश्चिम। कर्णाली र सुदूरपश्चिममा चाहिँ बराबर गाउँपालिका छन्। कर्णाली र सुदूरपश्चिममा चाहिँ 54वटा गाउँपालिका छन् है। कतिवटा? 54वटा गाउँपालिका छन्। यसरी तपाईहरुले चाहिँ स्थानीय तहको सन्दर्भमा धेरै भएका र थोरै भएकाको कुरा चाहिँ बुझ्नु पर्यो है। हेर्नुहोस् त, बुझ्नुभयो नि। अब तपाईहरुलाई चाहिँ यदि धेरै भएको भन्ने कुरा चाहिँ यो हेर्ने, स्थानीय तह धेरै भएको कोशी, नगरपालिका धेरै भएको मधेस, गाउँपालिका धेरै भएको कोशी। अनि त्यसपछि स्थानीय तह चाहिँ कम भएको कर्णाली, नगरपालिका कम भएको पनि कर्णाली र गाउँपालिका कम भएको चाहिँ कर्णाली र सुदूरपश्चिम। हेर्नुहोस् त, अब यही कुरा त हो नि है, यहाँकै यही कुरा हो। हेर्नुहोस् त, कोशी प्रदेशमा गाउँपालिका धेरै छन्, 88वटा छन्। हेर्नुहोस् त, सबैभन्दा धेरै कोशीमा। गाउँपालिका कम भएको चाहिँ कर्णाली र सुदूरपश्चिममा 54वटा गाउँपालिका छन्। स्थानीय तह भनेको 137वटा कोशीमा स्थानीय तह छन्, अघि हामीले यो कुरा गर्यौँ। त्यसपछि 79वटा स्थानीय तह भनेको कर्णालीमा छन् हैन। त्यसपछि नगरपालिका हेर्नुहोस् त, नगरपालिका सबैभन्दा धेरै कहाँ छन्? मधेसमा छन् 73वटा। सबैभन्दा कम कहाँ छन्? कर्णालीमा छन् 25वटा। यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो, यही कुरा हो, अरू केही पनि त्यस्तो छैन। ठिक छ, ल यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। ल, यो चाहिँ तपाईँहरूको स्थानीय तहको सन्दर्भमा विभिन्न प्रदेशगत अवस्था भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। यो चाहिँ प्रदेशगत अवस्था भयो। अब स्थानीय तहको जिल्लागत अवस्था के छ त? स्थानीय तहको जिल्लागत अवस्था, स्थानीय तहको जिल्लागत अवस्था है, जिल्लागत अवस्था, स्थानीय तहको जिल्लागत अवस्था, स्थानीय तहको जिल्लागत अवस्था हेरौँ। यो चाहिँ प्रदेशगत अवस्था धेरै र थोरै, जिल्लागत अवस्थाको हकमा के छ त है, त्यो कुरा पनि तपाईहरुले ध्यान दिनु पर्यो है त। स्थानीय तहको जिल्लागत अवस्था भनेर लेख्नुहोस्, स्थानीय तहको जिल्लागत अवस्था है त। स्थानीय तहको जिल्लागत अवस्था, अब यसमा पनि धेरै र थोरै, सबैभन्दा धेरै, सबैभन्दा धेरै, सबैभन्दा धेरै, सबैभन्दा धेरै, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला सोधेको छ, नगरपालिका भएको जिल्ला सोधेको हो कि जिल्ला सोधेको हो कि, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला सोधेको हो कि है, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला सोधेको हो कि, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सोधेको हो। यो तीनटा कुरा चाहिँ बुझ्ने है। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सोधेको हो, यो कुरा ध्यान दिनु पर्यो। हेर्नुहोस् है, यदि तपाईलाई सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेर नगरपालिका सोध्यो भने चाहिँ रौतहट, यो सबैलाई थाहा छ। रौतहटमा 16वटा नगरपालिका छन् है, 16वटा नगरपालिका। र गाउँपालिका धेरै भएको, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला सोध्यो भने चाहिँ धादिङ है। धादिङमा चाहिँ 11वटा गाउँपालिका छन्, धादिङ जिल्लामा 11वटा गाउँपालिका छन्, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ सर्लाही। सर्लाहीमा कतिवटा स्थानीय तहहरू रहेका छन् त? 20वटा स्थानीय तहहरू रहेका छन्। यसरी तपाईँहरूले ध्यान दिनु पर्यो है। नगरपालिका धेरै भनेको रौतहटमा कतिवटा? 16वटा नगरपालिका छन् हैन, ठिक छ। यसै गरेर चाहिँ गाउँपालिका भएको चाहिँ के बुझ्ने त? धादिङ 11वटा गाउँपालिका। अनि त्यसपछि चाहिँ स्थानीय तह भनेर सोध्यो भने चाहिँ सर्लाहीमा 20वटा स्थानीय तह, ठिक छ। ल, अब यस्तै गरेर चाहिँ धेरै भयो। अब थोरैको हकमा सबैभन्दा थोरै हेर्नुहोस् है, सबैभन्दा थोरै, सबैभन्दा थोरै, सबैभन्दा थोरै, सबैभन्दा थोरै नगरपालिका भएका जिल्ला भने, अब नगरपालिका चाहिँ 8वटा जिल्लामा चाहिँ एक एकवटा छन्, यो म एकछिनमा लेखाउँछु। सबभन्दा सुरुमा गाउँपालिका लेखौँ है। सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला भनेको छ है, या तपाईहरूलाई चाहिँ नगरपालिका भएको, सबैभन्दा थोरै नगरपालिका भएको जिल्ला सोधेको हो है, नगरपालिका भएको जिल्ला सोधेको हो, या त सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला सोधेको। यसको एन्सर फरक फरक हुन्छ। स्थानीय तह भएको जिल्ला के सोधेको छ तपाईहरु सबैभन्दा सुरुमा क्वेसन पटक क्लियर हुने है। स्थानीय तह भएको जिल्ला सोधेको छ, के सोधेको छ त? सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ सबैभन्दा थोरै गाउँपालिका भएको चाहिँ चितवन है, इच्छाकामना गाउँपालिका चितवन। सबैभन्दा थोरै भनेको चितवनमा एकवटा मात्रै गाउँपालिका छ, त्यो गाउँपालिका भनेको के हो त? इच्छाकामना गाउँपालिका है।
इच्छा कामना गाउँपालिका भनेको चाहिँ इच्छा कामना गाउँपालिका भनेको सबैभन्दा थोरै गाउँपालिका भएको चाहिँ जिल्ला भनेको चितवन, इच्छा कामना गाउँपालिका। नगरपालिका भएको सबैभन्दा थोरै नगरपालिका भएको जिल्ला कुन हो भनेर तपाईँलाई नगरपालिका थोरै भएको जिल्ला कुन हो भनेर सोध्दै गर्दाखेरि यो कुरा चाहिँ के बुझ्नु पर्यो भने 8वटा जिल्लामा एक एकवटा छन् है। 8वटा जिल्लामा एक एकवटा मात्रै नगरपालिका छन्। 8वटा जिल्लामा के के छन् त? एक एकवटा नगरपालिका छन् भनेको सबैभन्दा थोरै त भयो नि त। अब त्यसलाई चाहिँ तपाईँले के भनेर सम्झ, ओ म्या मुजु हैन, ओ म्या मुजु है, मुजु, ओ म्या मुजु हैन, ओ म्या मुजु रोता सोपा भनेर सम्झिने, रोता सोपा है। हेर्नुहोस् त, ओ म्या मुजु रोता सोपा भनेको चाहिँ ओ भनेको ओखलढुङ्गा, म्या भनेको म्याग्दी, मु भनेको मुगु, जु भनेको जुम्ला, रो भनेको रोल्पा, ता भनेको ताप्लेजुङ, सो भनेको सोलुखुम्बु हैन, त्यसपछि पा भनेको पाँचथर। यही कुरा हो। देखिदिनुहोस् त, ओ म्या मुजु रोता सोपा भनेको चाहिँ अब यो चाहिँ के हो त? यो चाहिँ सबैभन्दा कम नगरपालिका भएका जिल्ला। अब 8वटा जिल्ला अन्तर्गत के के पर्यो? ओबाट ओखलढुङ्गा, ओखलढुङ्गामा एउटा मात्रै जिल्ला छ, के अरे ओखलढुङ्गामा एउटा मात्रै नगरपालिका छ ओखलढुङ्गा। अर्को म्या भनेको म्याग्दी, म्याग्दीमा पनि एउटा मात्रै के छ त? एउटा मात्रै चाहिँ नगरपालिका छ। अर्को भनेको मुगु, मुगुमा पनि एउटा मात्रै नगरपालिका छ। अर्को भनेको जुम्ला, जुम्लामा पनि एउटा मात्रै नगरपालिका छ। अर्को रो भनेको रोल्पा, रोल्पामा पनि एउटा मात्रै नगरपालिका छ। अर्को ता भनेको चाहिँ ताप्लेजुङ, ताप्लेजुङमा पनि एउटा मात्रै नगरपालिका छ ताप्लेजुङ। त्यसपछि सो भनेको सोलुखुम्बु, सोलुखुम्बुमा पनि एउटा मात्रै नगरपालिका छ। अर्को भनेको पा भनेको पाँचथर है, पाँचथरमा पनि एउटा मात्रै नगरपालिका छ गरेर ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, रोल्पा, ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर यो जिल्ला, यो 8वटा जिल्ला भनेको एउटा मात्रै नगरपालिका भएका जिल्लाहरू हुन् अथवा नगरपालिका सबैभन्दा कम भएका जिल्लाहरू परे। स्थानीय तह सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला भनेर सोध्यो भने चाहिँ रुकुम पूर्व। ल, रुकुम पूर्वमा चाहिँ 3वटा स्थानीय तह छन्। कतिवटा? 3वटा स्थानीय तह छन्। त्यो 3वटा स्थानीय तह भनेको भूमे गाउँपालिका है, भूमे, यसै गरेर पुथा उत्तरगङ्गा भन्छ, यसै गरेर सिस्ने भन्छ। भूमे गाउँपालिका, पुथा गाउँपालिका, सिस्ने गाउँपालिका गरेर यसरी चाहिँ सबैभन्दा थोरै स्थानीय तह 3वटा चाहिँ स्थानीय तह। तपाईँलाई यदि गाउँपालिका थोरै भएको भनेर सोध्ने चितवन, चितवनमा एउटा मात्रै गाउँपालिका छ, इच्छा कामना गाउँपालिका। र स्थानीय तह चाहिँ थोरै भएको जिल्ला कुन हो भनेर सोध्यो भने चितवन भनेर मिल्दैन। फेरि स्थानीय तह थोरै भएको जिल्ला भनेको रुकुम पूर्व, रुकुम पूर्वमा 3टा गाउँपालिका छन्। यो 3टा गाउँपालिका भनेको स्थानीय तह सबै यसमा रुकुम पूर्वमा नगरपालिका छैनन् होइन। भूमे गाउँपालिका, पुथा गाउँपालिका, सिस्ने गाउँपालिका गरेर स्थानीय तह थोरै भएको जिल्ला भनेको चाहिँ रुकुम पूर्व हो भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है त। ठिक छ, ल म त्यो आउँदैछु, एकछिन नातिदिनुहोस् है त। अब यसै गरेर अर्को, अब वडागत अवस्था हेर्ने हो भने धेरै नगरपालिका भएको, धेरै वडा भएको नगरपालिका कुन हो भनेर सोधेको छ। र अर्को भनेको चाहिँ तपाईँहरूलाई धेरै चाहिँ वडा भएको गाउँपालिका कुन हो भनेर सोधेको छ। हेर्नुहोस् त, यदि तपाईँहरूलाई धेरै वडा भएको नगरपालिका, धेरै वडा भएको नगरपालिका, धेरै वडा भएको नगरपालिका कुन हो भनेर सोध्यो भने, धेरै वडा भएको नगरपालिका भनेर सोध्यो भने चाहिँ लाहान नगरपालिका भन्नु होला है। लाहान नगरपालिका सिराहामा पर्छ। लाहान नगरपालिका कहाँ पर्छ त? सिराहा। सिराहामा पर्ने लाहान नगरपालिकामा चाहिँ 24वटा वडा छन् है, 24वटा वडा छन्। त्यो कारणले गर्दा सबैभन्दा धेरै वडा भएको नगरपालिका भनेको लाहान नगरपालिका सिराहा। र धेरै वडा भएको नगरपालिका सोध्यो भने चाहिँ लाहान। र धेरै वडा भएको गाउँपालिका, धेरै वडा भएको गाउँपालिका, नेपालमा सबैभन्दा धेरै वडा भएको गाउँपालिका कुन हो भनेर सोध्यो भने चाहिँ सबैभन्दा थोरै वडा भएको गाउँपालिका भनेको चाहिँ पुथा उत्तरगङ्गा गाउँपालिका, यो चाहिँ पूर्वी रुकुममा पर्छ है। पुथा उत्तरगङ्गा, पुथा उत्तरगङ्गा गाउँपालिका, पुथा उत्तरगङ्गा गाउँपालिका, यो पुथा उत्तरगङ्गा गाउँपालिका भनेको चाहिँ कहाँ पर्छ त? पूर्वी रुकुममा पर्छ। पुथा उत्तरगङ्गा गाउँपालिका भनेको पूर्वी रुकुममा पर्छ। यो पूर्वी रुकुममा पर्ने पुथा उत्तरगङ्गा गाउँपालिकामा चाहिँ 14वटा के छन्? वडाहरू रहेका छन् है। 14वटा वडा भनेको पुथा उत्तरगङ्गा गाउँपालिकामा छन्, पूर्वी रुकुममा पर्छ। र यो सबैभन्दा थोरै वडा भएको गाउँपालिका हो। र सबैभन्दा धेरै वडा भएको चाहिँ नगरपालिका भनेर सोध्ने लाहान नगरपालिका। यो लाहान नगरपालिका भनेको चाहिँ कहाँ पर्छ? सिराहा जिल्लामा पर्छ। र 24वटा के छन् त? वडाहरू छन् भन्ने कुरा। यसरी धेरै वडा भएको नगरपालिका र धेरै वडा भएको गाउँपालिकाको सन्दर्भमा यो बुझ्ने। र यसै गरेर अर्को तपाईँलाई के भनेको छ भने नगरपालिका नभएको यसको मिनिङ भनेको नि साथीहरू, नगरपालिका नभएको भनेको चाहिँ नगरपालिका विहीन भन्न सक्छ। के भन्न सक्छ? नगरपालिका विहीन भन्न सक्छ, अथवा तपाईलाई नगरपालिका नभएको भन्नु, नगरपालिका विहीन भन्नु, अथवा गाउँपालिका मात्र भएको, यो तीनवटैको एउटै मिनिङ जान्छ। गाउँपालिका मात्र भएको, हेर्नुहोस् त, यो तीनटैको एन्सर एउटै हो अथवा यसको तीनटैको मिनिङ एउटै हो। नगरपालिका नभएको भनेको त्यसको अर्थ के हो त? नगरपालिका विहीन, विहीन भनेको नहुनु हैन। त्यसपछि नगरपालिका विहीन भनेको नगरपालिका नभएको, यसै गरेर यो भनेको गाउँपालिका मात्र भएको, गाउँपालिका मात्र भएर पो नगरपालिका भएन त। यदि चाहिँ नगरपालिका भएको भए त नगरपालिका भइहाल्थ्यो। त्यो कारणले गर्दा यदि तपाईँलाई गाउँपालिका मात्र भएको भनेर सोधेको छ भने त्यसको मिनिङ पनि एउटै हो। अब नगरपालिका भएको, नगरपालिका विहीन, गाउँपालिका मात्र भएको जिल्लाहरू चाहिँ कतिवटा छन् भनेर सोध्यो भने 5वटा। जेसुकै सोधोस्, नगरपालिका नभएका सोधे पनि, नगरपालिका विहीन सोधे पनि, गाउँपालिका मात्र भएका जिल्ला सोधे पनि 5वटा। यो 5वटा भनेको म मु हु र पु है, म मु हु र पु, म मु हु र पु, हु र पु, म मु हु र पु भनेको चाहिँ यो के हो त? 5वटा नगरपालिका विहीन जिल्लाहरू हुन्। अब यो चाहिँ तपाईँले के बुझ्ने, म मु हु र पु भनेको म भनेको मनाङ, मनाङ नगरपालिका छैन। अर्को भनेको मुस्ताङ, मुस्ताङमा पनि नगरपालिका छैन। अर्को भनेको हु, हु भनेको हुम्लामा पनि नगरपालिका छैन। म मु हु र पु। रु भनेको चाहिँ अर्को रुकुम है, रुकुम पूर्व, रुकुम पूर्वमा पनि नगरपालिका छैन। मुमा हुर पूर्वी, पूर्वी रुकुम, अर्को हुर रसुवा है, हुर भनेको रुकुम पूर्व, अथवा तपाईँलाई हुर र जसरी बुझ्नुहोस् है, यहाँ चाहिँ रुकुम पूर्व रसुवा हैन, रुकुम पूर्व रसुवा अथवा रुकुम पूर्व भनेर लेख्नुहोस्, रसुवा, अथवा अर्को भनेको चाहिँ रु भनेको पूर्वी रुकुम अथवा चाहिँ रुकुम पूर्व है, रुकुम पूर्व अथवा पूर्वी रुकुम, पु भनेको पूर्वी रुकुम, पूर्वी रुकुम, रसुवा, हुम्ला, मुस्ताङ, मनाङ, यो 5वटा जिल्ला भनेको चाहिँ के हो भने नगरपालिका विहीन अथवा नगरपालिका नभएका भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। ठिक छ, ममु हुरपु भनेर सम्झिने। सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, अन्य समयमा पनि हेर्न सकिन्छ है, सेयर गरेर आफ्नो वालमा सुरक्षित साथ राखिहाल्ने। अनि यसै गरेर अब नगरपालिका नभएको भनेको जस्तै गरेर अब यसको अर्को हेरौँ त, अर्को तपाईहरुलाई चाहिँ गाउँपालिका नभएको है, यस्तै गरेर जसरी हामी नगरपालिका हेर्यौँ त्यस्तै गरेर गाउँपालिका नभएको, यसको मिनिङ भनेको के हो? गाउँपालिका नभएको भनेको गाउँपालिका विहीन भने हो। के भनेको हो त? गाउँपालिका नभएको मिनिङ भनेको गाउँपालिका विहीन भनेको, विहीन भनेकै नभएको। अनि त्यसपछि गाउँपालिका नभएको भनेको के हो त? नगरपालिका मात्र भएको। नगरपालिका मात्र भयो र पो त गाउँपालिका भएन त हैन, नगरपालिका मात्र भएको, यसको मिनिङ एउटै हुन्छ। तपाईलाई यदि नगरपालिका मात्र भएको जिल्ला अथवा गाउँपालिका विहीन जिल्ला, गाउँपालिका नभएको जिल्ला भनेर सोध्यो भने यो जिल्लाहरू चाहिँ कतिवटा छन् त? दुईवटा छन् है। यो जिल्लाहरू भनेको कतिवटा छन्? दुईवटा जिल्ला छन्। त्यो दुईवटा जिल्ला भनेको का भ है, का भ भनेको के हो? का भनेको चाहिँ काठमाडौँ है, का भनेको काठमाडौँ, त्यसपछि भ भनेको भक्तपुर। काठमाडौँ र भक्तपुर यो दुईवटा जिल्ला भनेको चाहिँ के हो भने नगरपालिका मात्र भएका अथवा गाउँपालिका नभएका, काठमाडौँ र भक्तपुरमा चाहिँ गाउँपालिका छैनन् भनेर भन्न खोजेको हो साथीहरू। तपाईहरुले चाहिँ यो कुरा याद गर्नु पर्यो, ठिक छ। अब यसै गरेर अर्को तपाईहरुलाई चाहिँ मैले यो स्थानीय तहको वर्गीकरण भनेर हेरौँ त। स्थानीय तहको वर्गीकरण, स्थानीय तहको वर्गीकरण दुईवटा आधारमा मैले तपाईलाई सिकाउँछु। स्थानीय तहको वर्गीकरण, स्थानीय तहको वर्गीकरण अन्तर्गत तपाईहरुलाई एउटा चाहिँ वर्गीकरण एउटा चाहिँ के भनेको छ भने दुर्गम, अति दुर्गम, सुगम, मध्यम भनेर भनेको छ हैन। दुर्गम, अति दुर्गम, सुगम, मध्यम भनेर भनेको छ। अब यो स्थानीय तहको वर्गीकरण अन्तर्गत तपाईहरुले चाहिँ के बुझ्ने? अति दुर्गम, दुर्गम, मध्यम र सुगम है। अति दुर्गम, धेरै दुर्गम भएको अति दुर्गम, त्यसपछि दुर्गम है, अति दुर्गम, दुर्गम, यसै गरेर मध्यम र सुगम गरेर यसरी चाहिँ तपाईहरुलाई के गरेको छ त? विभाजन गरेको छ है। अति दुर्गम, दुर्गम, मध्यम र सुगम। अब स्थानीय तहहरूमध्ये अति दुर्गम स्थानीय तहहरू चाहिँ कतिवटा छन् भनेर सोध्यो भने 162वटा है। 162वटा भनेको अति दुर्गम है, 162वटा भनेको अति दुर्गम। र यसै गरेर दुर्गम भनेको चाहिँ 218वटा भनेको दुर्गम है।
218वटा भनेको चाहिँ दुर्गम, 275वटा भनेको चाहिँ मध्यम र सुगम भनेको चाहिँ, सुगम भनेको कति? 98वटा सुगम हैन, 98वटा चाहिँ के छन् त? सुगम छन्, 98वटा। यसरी चाहिँ बुझ्ने है। अति दुर्गम भनेको 162वटा स्थानीय तह अति दुर्गममा सूचीकृत गरिएको छ, 218 सुगममा, 275 भनेको चाहिँ मध्यममा र 98वटा भनेको चाहिँ सुगममा। यसरी चाहिँ बुझ्ने। अनि यसै गरेर पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह कति छन्? पिछडिएको स्थानीय तहमा सूचीकृत, पिछडिएको स्थानीय तहमा सूचीकृत, पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह, पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह, स्थानीय तह। अब हेर्नुहोस् है कतिवटा छन् भने कोशीमा चाहिँ, कोशीमा दुईटा हो, त्यसपछि कोशीमा दुईटा, मधेसमा चारवटा छन् पिछडिएको स्थानीय तह, मधेसमा चारवटा छन्। अनि त्यसपछि बागमतीमा पनि दुईटा छन् है, बागमतीमा पनि दुईटा छन्। गण्डकीमा चाहिँ एउटा छ है, गण्डकीमा चाहिँ एउटा छ, लुम्बिनीमा पनि एउटा छ है, पिछडिएको स्थानीय तह लुम्बिनीमा पनि एउटा छ। अनि त्यसपछि चाहिँ गण्डकी, लुम्बिनी, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र त्यसपछि कर्णाली, कर्णालीमा 30वटा छन् है, कर्णालीमा कतिवटा छन् त? 30वटा छन्। र त्यसपछि चाहिँ सुदूरपश्चिममा कतिवटा छन् त? 17वटा छन् हैन, सुदूरपश्चिममा 17वटा पिछडिएको स्थानीय तह। 4 5 6 7 8 9 10 10 30 भनेको कति? 40, 40 र 17 भनेको 57, 57वटा भनेको पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह भनेको 57वटा है, 57वटा। अब तपाईँहरूलाई यसमा पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तह भनेको 57वटा रहेछ नि, यो तपाईँले थाहा पाउनुभयो। सबैभन्दा धेरै पिछडिएको स्थानीय तहमा सूचीकृत चाहिँ प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने? कर्णाली प्रदेश। कर्णाली प्रदेशमा 30वटा रहेछन् र यसै गरेर चाहिँ 30वटा रहेछन्। र यसै गरेर चाहिँ सबैभन्दा कम भनेको गण्डकी र लुम्बिनी, योमा चाहिँ कम है, योमा चाहिँ कम, गण्डकी र लुम्बिनीमा चाहिँ कम चाहिँ सूचीकृत छन् पिछडिएको। गण्डकीमा एउटा, लुम्बिनीमा पनि एउटा र कर्णालीमा कतिवटा? 30वटा। सबैभन्दा धेरै पिछडिएको स्थानीय तह हैन सूचीकृत भनेको चाहिँ प्रदेश भनेको कति कुन रहेछ त? कर्णाली प्रदेश 30वटा, यो सबैभन्दा धेरै है, कर्णाली प्रदेशमा सबैभन्दा बढी। यो जुन 57वटा पिछडिएको स्थानीय तहमा सूचीकृत जुन स्थानीय तहहरू छन्, यो यसमध्ये चाहिँ नगरपालिका कतिवटा, गाउँपालिका कतिवटा भनेर सोधेको छ। नगरपालिका भनेको चाहिँ 8वटा है, गाउँपालिका भनेको 49वटा है, यसमा चाहिँ 49, यसमा चाहिँ 49वटा भनेको चाहिँ गाउँपालिका हो है, 49वटा गाउँपालिका पर्छन् गाउँपालिका, र 8वटा भनेको चाहिँ नगरपालिका है, 8वटा चाहिँ के पर्छन्? नगरपालिका पर्छन्। यो भनेको चाहिँ 57वटा पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तहहरूमध्ये यसरी चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुरा ध्यान दिनु पर्यो। यो चाहिँ प्रदेशगत अवस्था। को को साथीहरूलाई थाहा रहेछ ल भन्नुहोस् त, पिछडिएको स्थानीय तह सबैभन्दा धेरै भएको जिल्ला कुन हो? जिल्ला सबैभन्दा धेरै भएको जिल्ला सोध्यो भने के भन्नुहुन्छ? ल को को साथीलाई थाहा रहेछ ल कमेन्ट गरौँ त। पिछडिएको स्थानीय तह धेरै भएको जिल्ला, धेरै भएको जिल्ला, धेरै भएको जिल्ला कुन होला त? धेरै भएको जिल्ला भनेको बझाङ है, धेरै भएको जिल्ला भनेको बझाङ। बझाङमा 6वटा स्थानीय तहलाई चाहिँ पिछडिएको स्थानीय तहमा सूचीकृत गरिएको छ हैन। बझाङका चाहिँ 6वटा स्थानीय तह भनेको चाहिँ पिछडिएको स्थानीय तहमा छन् भन्ने कुरा बुझ्ने है। ल यो चाहिँ यसरी पिछडिएको स्थानीय तह भयो है त, ठिक छ। ल अब यसै गरेर विभिन्न आधारमा, यो गत वर्ष सेक्सन अफिसरमा यहीँबाट एउटा क्वेसन सोधेको थियो, विभिन्न आधारमा तपाईहरुलाई चाहिँ क्षेत्रफल र जनसङ्ख्याका आधारमा ठुला चाहिँ नगरपालिका भन्ने मैले तपाईलाई लेखाइदिएँ। ल हेर्नुहोस् त, क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिका भनेर लेख्नुहोस्। क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिका भनेर लेख्नुहोस् त। क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिका। अब यसलाई चाहिँ तपाईहरुले सिआ त्रिशोक भनेर सम्झिने है, सिआ त्रिशोक भनेर सम्झिने। हेर्नुहोस् त, सिआ त्रिशोक है, लेख्नुहोस् त, सिआ त्रिशोक भनेर लेख्नुहोस्। हेर्नुहोस् अब यो भनेको के हो त? एकमा सीबाट सिद्धगंगा सबैभन्दा चाहिँ ठुलो, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो सिद्धगंगा। यो सिद्धगंगा भनेको अर्घाखाँची जिल्लामा पर्छ, सबैभन्दा चाहिँ ठुलो नगरपालिका अर्घाखाँची क्षेत्रफलका आधारमा सिद्धगंगा। त्यसपछि दुईमा भनेको आठ बिस्कोट, आठ बिस्कोट नगरपालिका, आ भनेको आठ बिस्कोट, आठ बिस्कोट नगरपालिका। यो आठ बिस्कोट नगरपालिका भनेको कहाँ पर्छ त? रुकुम पश्चिममा पर्छ है। कहाँ पर्छ?
रुकुम पश्चिममा पर्छ आठबिस्कोट नगरपालिका रुकुम पश्चिम। अनि त्यसै गरेर अर्को तिनमा त्रियुगा, त्रियुगा नगरपालिका भनेको चाहिँ तेस्रो ठुलो नगरपालिका हो। त्रियुगा नगरपालिका भनेको कहाँ पर्छ? उदयपुर जिल्लामा पर्छ है, उदयपुर जिल्लामा पर्छ त्रियुगा नगरपालिका। अनि त्यसपछि चारमा सो भनेको सोलु दुधकुण्ड सङ्खुवा सभा जिल्लाको, सरी सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड, सोलु दुधकुण्ड भनेको चाहिँ सङ्खुवा सभा जिल्ला, सरी कस्तो सङ्खुवा आइरहेछ, सोलुखुम्बु है, सोलुखुम्बु जिल्लाको चाहिँ सोलु दुधकुण्ड भनेको चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित हैन, सोलु दुधकुण्ड भनेको चाहिँ चौथो। त्यसपछि क भनेको कमलामाई, कमलामाई भनेको सिन्धुली है, कमलामाई यो भनेको चाहिँ सिन्धुली हैन। यो कुरा चाहिँ बुझ्ने। यो भनेको चाहिँ पाँचवटा धेरै क्षेत्रफल भएका चाहिँ नगरपालिका यिनै हुन्। पहिलो सिद्धगङ्गा अर्घाखाँची, दोस्रो आठबिस्कोट नगरपालिका रुकुम पश्चिम, तिनमा त्रियुगा नगरपालिका उदयपुर, अनि त्यसपछि चारमा सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु र अर्को भनेको कबाट कमलामाई नगरपालिका सिन्धुली भनेर चाहिँ यसरी धेरै चाहिँ क्षेत्रफल भएका अथवा बढी क्षेत्रफल भएका अथवा चाहिँ क्षेत्रफलका आधारमा पाँच ठुला नगरपालिका भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो है। अर्को यो जनसङ्ख्याको आधारमा चाहिँ तपाईँहरूलाई धेरैको सन्दर्भमा चाहिँ के सोधेको छ भने यो धेरैको भनेको चाहिँ यो महानगरपालिका जुन मैले तपाईँलाई हिजो पढाइसकेँ, हिजोको भिडियो पनि नहेर्नुभएका साथीहरू हेर्नुहोला है, हामीले ओरिएन्टेसन क्लास गरेका थियौँ त्यसमै छ। जनसङ्ख्याका आधारमा धेरै भनेको चाहिँ कपा भयो ल बराबर मैले भनेको छु नि, काठमाडौँ महानगरपालिका, यसै गरेर पोखरा महानगरपालिका, कपा भ भनेको भरतपुर, त्यसपछि भयो ल भनेको चाहिँ कपा भयो है, कपा भयो ल बराबर भनेको कपा भयो ल भनेको काठमाडौँ पोखरा भरतपुर हैन, काठमाडौँ पोखरा भरतपुर कपा भयो यो ल, ल भनेको चाहिँ ललितपुर हैन, ललितपुर, त्यसपछि बराबर भनेको ब भनेको वीरगञ्ज र त्यसपछि अर्को भनेको चाहिँ ब भनेको विराटनगर हैन, काठमाडौँ त्यसपछि पोखरा, काठमाडौँ पोखरा, त्यसपछि भरतपुर, अनि त्यसपछि चाहिँ ललितपुर हैन, त्यसपछि चाहिँ वीरगञ्ज, त्यसपछि बल्ल भनेको विराटनगर। यो चाहिँ भनेको छवटा जनसङ्ख्याका आधारमा क्रम अनुसार चाहिँ यो महानगरपालिकाकै क्रम, किनकि नेपालको संविधानले नगरपालिका भनेको महानगरपालिका र उपमहानगरपालिका सम्झिनुपर्छ भनेर हो या चाहिँ के हो। तर 2078 सालको जनगणनाको तपाईँले विवरण हेर्नुभयो भने पाँच धेरै नगर चाहिँ जनसङ्ख्या भएको नगरपालिका भनेको चाहिँ यही नै राखिदिएको छ। यो चाहिँ धेरै भयो। अब थोरै भएका चाहिँ नगरपालिका है, जनसङ्ख्या थोरै भएका, जनसङ्ख्या थोरै भएका, जनसङ्ख्या थोरै भएका पाँच नगरपालिका, जनसङ्ख्या थोरै भएका पाँच नगरपालिकाहरू, जनसङ्ख्या थोरै भएका पाँचवटा नगरपालिका, जनसङ्ख्या थोरै भएका पाँच नगरपालिकाहरू भनेर लेख्नुहोस् है। यसै गरी ठु त्रि मा ला ध भनेर सम्झिने है, ठु त्रि मा ला ध है, मा ला ध, ठु त्रि मा ला ध लेख्नुहोस् त, ठु त्रि ठु यसै गरेर त्रि यसै गरेर मा हैन, मा यसै गरेर ला यसै गरेर चाहिँ ध भनेर तपाईँले लेख्नुहोस्। ठिक छ। ल हेर्नुहोस्, अब यो भनेको चाहिँ के हो भने एकमा सबैभन्दा सुरुमा एकमा भनेको सबैभन्दा कम जनसङ्ख्या भएको, जनसङ्ख्या थोरै भएको, एकमा ठुलो भेरी, ठुलो भेरी चाहिँ नगरपालिका है, ठुलो भेरी नगरपालिका भनेको यो कहाँ पर्छ? डोल्पा जिल्लामा पर्छ। डोल्पा जिल्लामा पर्ने ठुलो भेरी नगरपालिका भनेको सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका। यसै गरेर दुईमा त्रि भनेको चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका, यो त्रिपुरा सुन्दरी नगरपालिका भनेको पनि डोल्पा जिल्लामा पर्छ, यो चाहिँ दोस्रो कम है, डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा भनेको चाहिँ दोस्रो कम जनसङ्ख्या भएको। त्यसपछि तिनमा मा भनेको मादी, मादी भनेको कहाँ पर्छ? सङ्खुवासभा जिल्लामा पर्छ हैन, मादी नगरपालिका सङ्खुवासभा, सङ्खुवासभा जिल्लामा पर्ने मादी नगरपालिका भनेको तेस्रो चाहिँ कम जनसङ्ख्या भएको मादी। चौथोमा ला भनेको लालीगुराँस, लालीगुराँस नगरपालिका तेह्रथुम जिल्लामा पर्छ यो लालीगुराँस नगरपालिका भन्ने। लालीगुराँस नगरपालिका कहाँ पर्छ त? तेह्रथुम जिल्लामा पर्छ। यो भनेको चाहिँ तेह्रथुम जिल्लामा पर्ने लालीगुराँस नगरपालिका चौथो कम जनसङ्ख्या भएको नगरपालिका। त्यसपछि पाँचमा तपाईँलाई ध भनेको धर्मदेवी नगरपालिका, यो धर्मदेवी नगरपालिका भनेको कहाँ पर्छ? धर्मदेवी नगरपालिका भनेको चाहिँ तपाईँहरूको सङ्खुवासभा जिल्लामा पर्छ। यो पनि सङ्खुवासभा जिल्लामा पर्ने धर्मदेवी नगरपालिका भनेको चाहिँ पाँचौं कम जनसङ्ख्या भएको नगरपालिका। हेर्नुहोस् त, ठुलो भेरी नगरपालिका डोल्पा, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, मादी नगरपालिका सङ्खुवासभा, लालीगुराँस नगरपालिका तेह्रथुम, अनि त्यसपछि धर्मदेवी नगरपालिका सङ्खुवासभा। यो पाँचवटा 1 2 3 4 5, यो पाँचवटा नगरपालिका भनेको चाहिँ जनसङ्ख्या थोरै भएका पाँचवटा नगरपालिका भनेर यसरी तपाईँहरूले ध्यान दिनु पर्यो। ठिक छ साथीहरू, ल यसलाई कपी गर्नुहोस्।
हिजो भर्खरै तपाईहरुको चाहिँ नासुको विज्ञापन भएको छ है, अस्ति नासुको विज्ञापन भइसकेको अवस्था छ हैन। यदि तपाईहरु तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ सबैजना साथीहरु है, यदि चाहिँ म गाउँपालिकाको भन्दा अगाडि थोरै एकछिन वेट गर्नु है, म तपाईलाई सूचना दिएँ। कक्षा लिन साथीहरुले चाहिँ 9767487115 नम्बरमा तपाईहरुले चाहिँ है 9767487115 यो नम्बरमा सम्पर्क गरेर है, यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ नासुको तयारी कक्षा लिन चाहिँ आवश्यक छ जस्तो लाग्छ भने यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले एडमिसन गर्न सक्नुहुनेछ है त। ल 9767487115 यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोस्। विशेष गरेर तपाईहरुको चाहिँ शाखा अधिकृतदेखि उपसचिवसम्मका सरहरू तपाईहरुलाई चाहिँ रिटर्नमा सहजीकरण गर्नुहुन्छ। प्रत्येक खण्डका आफ्नै खण्डका एक्सपर्ट सरहरू हुनुहुन्छ। लेखाको लेखामै कार्यरत सर, राजस्वमा राजस्व कार्यरत सर, कानुन संविधानका लागि कानुनमै कार्यरत सर हैन, यसै गरी प्रशासन समूह प्रशासनमै कार्यरत सर र तपाईहरुको चाहिँ प्रत्येक खण्डका चाहिँ एक्सपर्ट सरहरू हुनुहुन्छ रिटर्नका लागि। जीकेमा आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ र खरिदारका साथीहरू हुनुहुन्छ भने खरिदारको चाहिँ तपाईहरुको म्याथमा चाहिँ सूर्य दुलाल सर हुनुहुन्छ। र नासु र खरिदारको है, नासु र खरिदारको तपाईहरुलाई चाहिँ यति चाहिँ तपाईहरुको गुणस्तरीयता कक्षा र यति उत्कृष्ट टिचर टिमबाट तपाईहरुले सोच्नै नसक्ने फी स्ट्रक्चरमा भारी डिस्काउन्टका साथ पढाइ सेवामा चाहिँ नासु खरिदारको चाहिँ कक्षाहरू भइरहेको छ। र नासु खरिदारको तपाईहरु चाहिँ यदि कक्षा लिन चाहनुहुन्छ भने तपाईहरुले तीनवटै पेपरका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। यदि कक्षा लिन इच्छुक साथीहरूले 9767487115 योमा सम्पर्क गर्नुहोला। अब साथीहरू ढिला गर्ने समय छैन है, ढिला गर्ने समय छैन। तपाईहरुको फर्स्ट पेपर पनि तपाईलाई थाहा छँदैछ, पहिला चाहिँ 40 चाहिन्थ्यो है, पास मार्क्स भनेको तपाईहरुको पहिला 40 थियो, अब यो 40बाट बढाएर 45 पुर्याइसक्यो, आफैमा चुनौती छ। यति चुनौती नभएर तपाईहरुलाई अझ सेकेन्ड थर्ड पेपरमा पनि है, अब सेकेन्ड थर्ड पेपरमा पनि, सेकेन्ड थर्ड पेपरमा पनि तपाईलाई उत्तिकै चुनौती के छ भने यो नम्बर जोडिँदैन। 40बाट बढाएर 45 पुर्यायो पास मार्क्स, यत्तिकै तपाईलाई फर्स्ट पेपरमा चुनौती चाहिँ सम्झेको छ। धेरैजना साथीहरूले चाहिँ यो चाहिँ फर्स्ट पेपर यो नजोडिने त हो नि, 45 ल्याए पुगिहाल्छ भन्ने छ, तर यही कुराले तपाईलाई भारी पुर्याउँछ। यो 45 नै नल्याए कसरी सेकेन्ड थर्ड पेपरको इक्जाम दिनुहुन्छ? त्यो कारणले गर्दा यहीमै पनि तपाईँहरू चुनौती छ। धेरैजना साथीहरूलाई चाहिँ यसले नै भारी बनाउँछ, यो चाहिँ समयमै याद गर्नुहोला। 40 चाहिँ पास मार्क्स हुँदाखेरि त साथीहरूको चाहिँ पास पर्सेन्टेज भनेको 14-15% थियो, अब त्यसलाई बढाएर चाहिँ 45 पुर्यायो भने कति हुने हेर्नुहोस् त, बुझ्नुभयो नि। 100 जनामा तपाईँहरूको पास प्रतिशत भनेको 13 देखि 15% पास पूर्णाङ्क धेरै भयो भने, अलिकति गाह्रा क्वेसन तपाईँलाई सोध्यो भने यसमा तपाईँहरूको चाहिँ 10 देखि 12% पास पर्सेन्टेज थियो यसमा फर्स्ट पेपरमा पास पर्सेन्टेज भने। अब तपाईँलाई यहीबाट 40बाट बढाएर 45 पुर्यायो भने आफैमा चुनौती फर्स्ट पेपरमा छ र त्योमा अब यो नम्बर नजोडिने भइसकेपछि सेकेन्ड थर्ड पेपरमा त्यत्तिकै चुनौती छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ नासु खरिदारको तीनवटै पत्रको कक्षा तपाईँहरूको चाहिँ पढाइ सेवामा उत्कृष्ट टिचर टिमहरूबाट तपाईँहरूको चाहिँ क्लास सुरु भइसकेको छ। अब त्यसमा तपाईँहरूको इक्जामसम्ममा दैनिक रूपमा मिनिमम पनि 3वटा क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ है। तपाईहरुले चाहिँ यसलाई बुझ्नु पर्यो र तपाईहरुलाई चाहिँ 9767487115 मा सम्पर्क गरेर तपाईहरुले चाहिँ आफ्नो सिट सुरक्षित राखिहाल्नुहोस् है त। ल साथीहरू ठिक छ। र नजिकका साथीहरू जुन चाहिँ नासुको र खरिदारको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई यदि कक्षा आवश्यक छ जस्तो लाग्छ भने उहाँहरूलाई पनि तपाईहरुले जानकारी दिएर है, जानकारी दिएर चाहिँ पढाइ सेवामा नासु र खरिदारको चाहिँ नयाँ कक्षा सुरु भइसक्यो है भन्ने कुरा चाहिँ जानकारी दिनुहोला। दिएको नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। ल मजाले बुझ्यो। ल भन्नुहोस् तपाईहरुलाई आजको सेसन कस्तो लाग्यो ल भन्नुहोस् त। अरू तपाईहरुलाई मैले फेरि अर्को ओरिएन्टेसन क्लासमा गरौँला। आजको सेसन कस्तो लाग्यो ल भन्नुहोस् है त। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु, ठिक छ। ल okay, this much for today साथीहरू, have a good day. तपाईहरुलाई चाहिँ पढाइ सेवामा स्वागत छ है। तपाईहरुलाई चाहिँ पढाइ सेवाले स्वागत गर्न आतुर छ। दिएको नम्बरमा सम्पर्क गरेर यदि नासु र खरिदारको तयारी कक्षा आवश्यक छ जस्तो लाग्छ भने एडमिसन गरिहाल्नुहोस् है। ल ओके, एडमिसन गरिहाल्ने है त। ल अब पढाइ सेवामा भेटौँला हामीहरू रेगुलर क्लासमा है।